अलि विषम परिस्थितिमा भएको चुनाव, आम नागरिकले तत्कालीन सरकारसँग असन्तुष्टि पोख्ने माध्यम बनाएर सडकमा भएका ती राता रगतहरूको आहालमा टेकेर जुन चुनाव लडिएको थियो, त्यस कारणले गर्दाखेरि ती आहाललाई, ती रगतलाई, ती शहीदलाई, ती घाइतेलाई न्याय गर्नुपर्ने सपना बोकेर हामी सदनमा छिरेको हो। र एक हिसाबले म आफै पनि जेनजी आन्दोलनमा भएको घाइते हो। मेरो आफ्नै खुट्टामा आन्दोलनको क्रममा गोली लागेर घाइते भएको हुनाले त्यो मुद्दालाई पनि बोक्नुपर्ने आवश्यकता छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
र सँगसँगै म निर्वाचित भएको क्षेत्र बागलुङ क्षेत्र नम्बर 2, जसलाई हामीले सधैँभरि त्यहाँका क्षेत्रका नागरिक या बाहिरका मान्छेले विकट विकट भनेर अलि राज्यसँग टाढाको सम्बन्ध बनाइरहनु भएको छ। त्यस कारणले त्यो क्षेत्र विकट होइन, विशेष हो भनेर त्यो क्षेत्रका सम्भावनालाई उजागर पनि गर्नुपर्ने अर्को आवश्यकता छ। यसर्थ एउटा राष्ट्रिय माहौलमा जे कारणले यो आन्दोलन, यो चुनाव भयो, त्यो कारक तत्त्वलाई र त्यो कारणलाई पनि एउटा संस्थागत गरेर न्याय दिनुपर्ने आवश्यकता, विशेष गरी जेनजी आन्दोलनलाई संस्थागत गरेर दीर्घकालीन न्यायको निमित्त काम गर्नुपर्ने एउटा अवस्था छ। र अर्को विशेष गरी म निर्वाचित भएको क्षेत्र बागलुङ क्षेत्र नम्बर 2लाई पटक पटक विकट भनेर राज्यबाट टाढा बनाइएको छ, ओझेल बनाइएको छ। त्यो ठाउँलाई विशेष ठाउँ हो भनेर संसारलाई चिनाउने गरी काम गर्नुपर्नेछ, बोल्नुपर्नेछ, व्यवहारमा उतार्नु पर्नेछ, सरकारलाई भन्नुपर्नेछ, संसारलाई सुनाउनु पर्नेछ, विकट होइन है, यो सम्भावनाले भरिएको ठाउँ हो भनेर। यसैमा हामी लागिरहेका छौँ। जेनजीको आन्दोलनको एउटा मुख्य एजेन्डा भनेको सुशासन थियो। सुशासनको सवालमा हाम्रो सरकारले जिरो टलरेन्स नीति अपनाएको छ। जसले गल्ती गर्छ ती गल्ती गर्ने व्यक्तिहरूलाई हामीले एक मिनट पनि सजायको निमित्त हात कमाउँदैनौँ भनेर सरकारले त्यसको सुरुवात गरिसकेको छ। जुन सुरुवात चाहिँ आफ्नै मन्त्रीहरूबाट पनि प्रश्न उठ्दा बित्तिकै केही समय केही पनि नसोचिकन प्रश्न उठ्दा बित्तिकै आएका प्रश्नहरूलाई चाहिँ सम्बोधन गरेर केही समयमै तपाईँहरू जिम्मेवारीबाट बाहिर बस्नुहोस् है भनेर सरकारले जे निर्णय गरेको छ त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र त्यो एउटा सुरुवात हो सुशासनको। र सँगसँगै आम नागरिकमा जुन डेलिभरीको समस्या छ, आफ्ना आसेपासेका मान्छेलाई मात्र हेर्ने जुन सामाजिक न्यायको समस्या छ, त्यसमा पनि हामीले क्रमिक रूपमा सुधार गर्ने कोसिस गरिरहेका छौँ। चुनावभन्दा अगाडि चाहिँ म जुन निर्वाचन क्षेत्रबाट जितेर आएको छु त्यो निर्वाचन क्षेत्रलाई अहिलेसम्म राज्यले टाढाको हो भनेर सोचेको थियो। भलै त्यो गण्डकी प्रदेशमा पर्छ, तर कर्णालीको रुकुम र रोल्पासँग जोडिएका जिल्ला भएको हुनाले र जोडिएको क्षेत्र भएको हुनाले त्यो क्षेत्र अलि भौगोलिक रूपमा विकट छ, अलि समस्या छ। शिक्षा, स्वास्थ्य, कनेक्टिभिटी र विभिन्न राज्यका निकायहरूले दिने सेवामा अलि टाढा परेको हुनाले त्यो क्षेत्र अब राज्यबाट टाढा हुनु हुँदैन, विकट भए तापनि त्यसलाई विशेष रूपमा राज्यले सम्बोधन गर्नुपर्छ भनेर त्यस क्षेत्रका नागरिकहरूसँग मैले गएर भनेको थिएँ। राज्यको उपस्थिति अब दह्रो र खरो ढङ्गले हुनेछ भनेर मेरो प्रतिबद्धता त्यतिखेर थियो। र अर्को प्रतिबद्धता अघि पनि भनेअनुसार जेनजी आन्दोलनको जुन माग थियो त्यो मागलाई संस्थागत ढङ्गले सम्बोधन गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। अरू त थुप्रै प्रतिबद्धता थियो, तर विशेषतः यी दुईवटा प्रतिबद्धतामा रहेर मैले जनतासँग भोट माग्न गएको थिएँ र सँगसँगै अहिले त्यसको निमित्त काम पनि गरिरहेको छु। र अर्को प्रमुख प्रतिबद्धता 3 नम्बरको मैले छुटाउनै हुँदैन। अहिलेसम्म राज्य सत्तामा गएका विभिन्न व्यक्तिहरूले हामीलाई सधैँभरि भोटको ढाल बनाइदिए, हामीलाई भोट माग्न आउने, जाने, माथि गएपछि सबै काम भुल्ने, त्यस्तो प्रवृत्तिबाट हामी आजित भएका थियौँ। त्यस कारणले गर्दा हामी फरक ढङ्गले काम गर्न आएका छौँ, नयाँ पुस्ताको ढङ्गले काम गर्न आएका छौँ। पोलिटिक्स गर्ने भनेको चाहिँ पोलिटिसियन मात्र हुनु पर्दैन, इमान्दार, सक्षम र दृढ भिजन भएको व्यक्ति पनि पोलिटिसियन बन्न सक्छ है भनेर आम नागरिकसँग त्यही भिजनको साथमा मत माग्न गएका थियौँ। उहाँले त्यो विश्वास गर्नुभयो, जिताउनु भयो। जे भनेर जिताउनु भएको थियो, जे भनेर हामी जितेर आएका छौँ, त्यस पश्चात हामी त्यो काम गर्ने क्रममा छौँ। नागरिकले पनि त्यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ। सबभन्दा मुख्य कुरा त स्वास्थ्य, शिक्षा र कनेक्टिभिटी, यसमा काम गर्न नै पर्नेछ। सुशासनलाई जिरो टलरेन्स भनेका छौँ। सुशासनको सन्दर्भमा एकदमै गम्भीर बन्नुपर्छ, निर्मम बन्नुपर्छ र राज्यको संरचनामा जुन किसिमको प्रश्नहरू उठिरहेका छन्, राज्यका निकायमा जुन प्रश्नहरू उठिरहेका छन्, यो निकायलाई व्यापक रूपमा सुधार गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ। यसको लागि हामी गम्भीर ढङ्गले पोलिसी मेकिङमा, अब हामी नीतिगत नीति निर्माता भएको हुनाले पोलिसी मेकिङमा काम गर्नुपर्नेछ। हरेक राज्यका विभिन्न सेक्टरमा भएका ती अनैतिक क्रिया, अनैतिक केही शब्दहरू छन्, केही पोलिसीलाई रिफर्मेसन गर्नुपर्ने कामहरू छन्, त्यसमा व्यापक सुधार गर्नुपर्नेछ। यसको लागि हामी अहोरात्र खटिरहेका छौँ, खटिएका थियौँ र खटिरहनेछौँ।
तपाईँले दिएको माया, विश्वास र आशा अनि सपना, त्यो मतपेटिकामा हालेको त्यो मत केवल मत मात्र थिएन, आशा, सपना र विश्वासका त्यान्द्रा पनि थिए। हामीले तपाईँका कुराहरूलाई बिस्तारै सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। एकैचोटि सर्लक्कै हुने कुरा त सम्भव पनि होइन। त्यस कारणले गर्दा केही समय केही क्रमिक रूपमा काम पनि भइरहेका छन्। अझै केही समय प्रतीक्षा गरिरहनुहोला। विशेषतः मैले पटक पटक भनेको कुरा यही नै हो, हामी विकट मान्छे होइनौँ, विकटका बासिन्दा होइनौँ, विशेष ठाउँका बासिन्दा हौँ। हामी दुर्गम ठाउँको बासिन्दा होइनौँ। हामी राज्यले नहेरेर, नचाहेर, इच्छा शक्ति नदेखाएर अलि टाढाको जस्तो बनेका छौँ। यसपटक त्यहाँका नागरिकले त्यहीँका स्कुलमा राम्रोसँग पढ्न पर्ने पढ्न पाउनुपर्ने वातावरण निर्माण गर्नको लागि अहोरात्र खटिनेछौँ। त्यहीँका नागरिकले सामान्य स्वास्थ्य उपचारको निमित्त टाढा टाढा कोही बुटोल जानुपर्छ, कोही पोखरा जानुपर्छ, 5-6 घन्टाको लामो यात्रा तय गरिरहँदा त्यो समयको कारण र दूरीको कारणले गर्दा अकालमै ज्यान गुमाएका ती विभिन्न बालबच्चाहरू, नागरिकहरू, विभिन्न व्यक्तिहरूका परिवारले जुन दुःख भोग्नुभएको छ त्यो दुःख अब नभोगोस् भन्नको निमित्त राम्रो गुणस्तरीय स्वास्थ्य सेवा त्यहीँ विस्तार गर्ने हामीले त्यो सोचाइ बनाएका छौँ। र सँगसँगै राज्यका निकायको कम उपस्थिति भएको हुनाले सामान्य राज्यका निकायबाट प्राप्त हुनुपर्ने सेवा सुविधा धेरै असहज भएको छ प्राप्त गर्नको निमित्त। त्यसको लागि राज्यका निकायका विभिन्न किसिमका चिजहरूलाई त्यो एउटा सुविधा हिसाबले या सेवा हिसाबले या सेवा केन्द्रको हिसाबले पनि त्यहाँ राखियो भने आम नागरिकहरू टाढा टाढासम्म पुगेर राज्यको निकायबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा लिनुपर्ने जुन झन्झट छ त्यो पनि अन्त्य हुनेछ। त्यसमा पनि हामीले विशेष काम गर्नेछौँ र ढुक्क हुनुहोला। क्षेत्र नम्बर 2 र विशेष गरी बागलुङ क्षेत्र नम्बर 2 का आम नागरिकहरूलाई यसपटक तपाईँले एउटा इतिहास रच्नु भएको थियो, रच्नुभयो चुनावकोमा मत हालेर। अब हामीले काम गरेर इतिहास रच्ने समय आएको छ। साथ, सहयोग, सुझाव र गलत गर्दा खबरदारी पनि गर्नुहोला। हामी तपाईँको निमित्त अहोरात्र दिनरात नभनिकन तपाईँको सेवामा खटिने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।